अर्को पनि छ, अर्को पनि दुईटा रहेछ, दुईटा अर्को पनि छ यार। ल हेर्नुहोस् कतिवटा ढुङ्गा कति छ अब? अलिकति छ।
यो न किर्ली चिया अस्ति न मेरो घरमा समाउनु भएको थियो नि, ट्याक्कै उत्रै छ।
कहाँनिर छ?
यसैमा यहाँ छ, यसैमा छ, यसैमा।
यसमा पसेको छ?
यसमा त्यहाँबाट भागेको थियो अनि घेरेर फेरि छिरायो।
ए ल यो ढुङ्गा हटाउनु न त।
यहाँ छ दाइ, यहाँ छ, यहाँ छ, बिचमा छ, यहाँ बिचमा
हातले हटाउनु न, हातैले। हातैले।
उता छैन रे चन्दन, यहाँ छ, यहाँ पसेको जुत्ता
साँप चाहिँ कुन सर्प छ रे दाइ? गोवन हो नि। ठुलो छ कि सानो छ? ठुलो छ।
ए
यता छ, यता यसमा।
यहीँनिर पसेको छ।
यस्तो चाहिँ ढुङ्गाहरू चाहिँ राखेको ठाउँमा साँपहरू बसिरहेको हुन्छ कि, त्यही भएर चाहिँ ढुङ्गाहरू हटाउने बेलामा एकदम सोचेर सम्झेर।
त्यही त हेरेर यहाँ डोरको मारेर
एकजनाले हाल नि त ढुङ्गा नि भटाभट।
सदाम भाइ,
अब सदाम भाइ अब
रात रखाए। अब कुशल यार।
ल ढुङ्गा हटाउनु न, उतातिर हाल्नु उठाएर।
ढुका लगाउन मर्ने कितना रात पक्रो आदमी आगो।
ए ल ल ल यहाँनिर छ सर्प, ल भयो।
त्यही छ।
यहाँनिर देखिरहेको थिएँ कि।
हातले नगर दिपक, माटीले हात।
यो सर्प त सानै रहेछ त, अनि भयङ्करै ठुलो छ भन्दै हुनुहुन्थ्यो। ल हेर्नु आइस कस्तो ठाउँमा बसेको छ सर्प यहाँनिर। ल ल ल ल ल ल पार्टीहरू ल ट्र्याक्टरभित्र हाल्दै सर्प। अब अरू छैन, अर्को पनि छ, अर्को पनि दुईटा रहेछ, दुईटा अर्को पनि छ यार। यहाँनिर पुच्छर देखेँ कि मैले, यहाँ यता यता यता। ल हेर्नुहोस् चाहिँ दुईटा सर्प भेटियो एउटा भनेको ठाउँमा, अरू पनि हुनसक्छ है। ल।
म चाहिँ सकिनँ सर, त्यता चाहिँ ढुङ्गाभित्र डर लाग्छ सर, हामीलाई त झन् साँप भनेपछि।
यो सर्पले चाहिँ यसले चाहिँ काँचुली फेर्ने बेला भएर रहेछ कि, काँचुली पनि निस्किरहेछ अनि यसको आँखा पनि सेतो भएको छ। होइन, यो काँचुली लागेको छ एउटामा चाहिँ, काँचुली लागेको छैन, एउटामा चाहिँ काँचुली लागेको छ। यो यसमा चाहिँ काँचुली लागेको छ, यसले चाहिँ आँखा राम्रोसँग देखिराखेन कि। ऊ यो काँचुली निस्किराख नि यसरी,
अझै त्यो ढुङ्गो पल्टाउनु त भाइहरू अझै
अरू पनि हुनसक्छ।
भाइ पल्टाउनु ढुङ्गो अझै होला। अहिले भएको बेला हेरिहाल्नु के।
एउटा हेरेर दुईटा निस्क्यो।
हेर न,
ल एकचोटि हेरौँ, अरू पनि हुनसक्छ।
घरिघरि। हेर न।
ल मैले यो चाहिँ यतैतिर राखेँ है, हट त। ल यतैतिर राखेँ है, यसलाई कसैले पनि छुनु काम नगर्नु है।
कहाँ जानुभयो कि?
जाउँ। प्रायः जस्तो यसरी चाहिँ यो ढुङ्गाहरू राखेको ठाउँमा चाहिँ सर्पहरू चाहिँ बसिरहेको हुन्छ।
हुन्छ नि त छेउमै।
ल हेर्नु, केटा मान्छेहरू डराइरहेको बेला उहाँ चाहिँ आएर ढुङ्गा हटाइरहनु भएको छ। मान्छे भने यति हिम्मतलो हुनुपर्छ कि। हटाउनु दिदी, हटाउनु, यहाँ नै म छु, टेन्सन लिनु पर्दैन। र सर्पले चाहिँ देख्ने बित्तिकै मान्छेलाई चाहिँ टोक्दैन। सर्पलाई कुल्ची ओढ्यो भने अथवा हातले समात्यो भने चाहिँ टोक्छ, यतिकै चाहिँ टोक्दैन।
हट्नु त आन्टी, मैले ख्याल दिन्छु कहाँ हटाउनु, तपाईँ हट्नु।
टेलरमा हाल्दैन भाइ, एकैचोटिमा भइहाल्छ। यो चाहिँ गोमन सर्प हो। यसले टोक्यो भने कहिलेकाहीँ टोकेको ठाउँमा एउटा मात्रै पनि दाँतको डाम देखिन्छ है। विषालु सर्पले टोक्दाखेरि दुईवटा मात्रै दाँतको डाम देखिन्छ भनेर भ्रममा नपर्नु होला। पहिला पहिला चाहिँ थाहा नहुँदाखेरि दुईवटा दाँतको डाम देखिन्छ है भनेर सिकाउँथे, तर अहिले एउटा मात्रै पनि दाँतको डाम देखिन सक्छ। टोक्दाखेरि कहिलेकाहीँ एउटा मात्रै दाँत गाड्ला होइन, कहिलेकाहीँ मुसा खाने क्रममा दाँत भाँचेको पनि हुनसक्छ। त्यही भएर एउटा मात्रै दाँतको डाम पनि देखिन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ दुईवटा र कहिलेकाहीँ धेरैचोटि टोक्यो भने चार पाँचवटा पनि देखिन सक्छ। तर दाँतको डाम जतिवटा देखे पनि रातिको समयमा कुनै पनि चिजले टोक्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो। र यसले चाहिँ कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा एउटा दुईवटा तिन चारवटा दाँतको डाम देखिन्छ र टोकेको ठाउँबाट रगत आउने, तरतरी रगत आउने, सुनिने, पोल्ने, दुख्ने, अनि अस्पताल जानलाई ढिला भयो भने पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र यस्तो यस्तो लक्षण आयो भने सम्झिनु मान्छे अन्तिम अवस्थामा पुगिसकेको छ, जति सक्दो चाँडो अस्पताल पुर्याउनु पर्यो, होइन भने मान्छेको चाहिँ मृत्यु हुन्छ। अनि र रातिको समयमा टर्च लाइट बोकेर हिँड्नुपर्ने हुन्छ र झुल लगाएर सुत्नुपर्ने हुन्छ। यसरी कुखुरा पाल्दाखेरि चाहिँ सर्प नपस्ने गरी चाहिँ कुखुरा पाल्नुपर्ने हुन्छ। अब म जाँदा हुन्छ नि, डर छैन नि अब? हो, अब डर छैन नि सर्पको?
छैन छैन।
केही भन्नु छ तपाईँलाई?
के भन्ने, मैले राम्रै गरेको समाते।
र उहाँ चाहिँ मेरो छिमेकी दाइ हुनुहुन्छ, हेर्नु होला दाढी चाहिँ एकदमै।
दाइले भन्नुभयो कि तपाईँको नम्बर छ अरे भने मैले यतातिर खोजेको, अनि
उहाँ मेरो छिमेकी हो कि, छिमेकी।
त्यही भएर अनि दाइलाई कल गरिदिनु न दाइ भनेको, कल गर्नुभयो।
यस्तो
साँप भाग्न लगाएर फेरि ल फेरि एकचोटि कल गरिदिनु न भनेर
ढुङ्गा इँटा ब्लक राखेको ठाउँमा सर्प हुन्छ र सर्प चाहिँ यत्तिकै निक्लेर भाग्दैन। यस्तो यस्तो ठाउँमा छ भने उसलाई नचलाइकन हेरेर मात्र बस्यो भने त्यो भाग्दैन, यिनीहरू बस्छ कि।
भागिसकेको थियो सर, यहाँनिर आइपुगेको थियो त्यो गोमन साँप त एउटा त, अनि फेरि ढुङ्गामा पसेको पछि उसको जोडी रहेछ नि त त्यहाँ, फेरि अनि त्यतै फर्केर गयो क्या।
अब म चाहिँ सर्प छुनलाई चाहिँ गइरहेको छु जङ्गलतिर।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.